अहिले चाहिँ हामी बुमथाङको सुन्तलाबारी घुमे पश्चात फेरि हामी अनि देउराली फर्क्यौँ। देउरालीदेखि फेरि हामी अहिले चाहिँ हामी लोगिल डाँडामा जाँदैछौँ। त्यहाँनिर जाँदैछौँ किनभनेदेखि त्यहाँ रहेको छ प्रार्थना घर छ। हामी त्यहाँनिर चाहिँ हेर्न जाँदैछौँ प्रार्थना घर। अनि के कस्तो छ प्रार्थना घर, के हो र त्यहाँ के गर्न सकिन्छ, कस्तो छ भन्ने दृश्य यहाँहरूको बिचमा हामी देखाउन जाँदैछौँ। त्यहाँसम्मको यात्रा कस्तो रहनेछ, त्यहाँ पुग्नका लागि बाटो कस्तो रहेको छ, त्यहाँ सबै कुराहरू यहाँ हामी भिडियोमा प्रस्तुत गर्ने नै छौँ। यहाँले भिडियो अन्तसम्म हेर्नुहोला।
ग्याम खतरा नि। आया। भन्दा नि त्यो चाहिँ मराङ मराङ सिड्यो। पिकनिक पन। आया। काङ्नो कुकचुक तने म। खान्ने निसेम तने ग्यामे भन्दा नि।
देउराली किमताङको मेन बाटोबाट हामी लगभग 15-16 मिनटको बाटो हुँदै हामी फाइनल्ली लोगिल डाँडामा आइपुगेका छौँ, अर्थात् प्रार्थना घर आइपुगेका छौँ। हामी यहाँनिर देख्न सकिन्छौँ, यहाँ आइपुगे पछाडि हामी बाटोमा जस्तोसुकै अफरोड भएर आए तापनि, खाल्डाखुल्डी भएर आए तापनि हामी यहाँ माथि आइपुग्दाखेरि चाहिँ एकदम रमाइलो लाग्यो, रमाइलो दृश्य हेर्न पाएँ। किनभनेदेखि यहाँबाट चाहिँ सम्पूर्ण अनि मेगाङ वार्ड नम्बर 3 का बस्तीहरू चाहिँ मजाले हेर्न पाइन्थ्यो माथि डाँडाबाट। अनि यहाँको मौसमको हिसाबले यतिखेर हामी 2 बजे वरिपरि पुगेका थियौँ। त्यस कारणले गर्दाखेरि यहाँको मौसम एकदम राम्रो, सफा अथवा एकदम अनुकूल थियो, किनभने त्यहाँनिर एकदम हावा चलिरहेको थियो अनि पानी पर्ला जस्तो मौसम भइरहेको थियो अनि एकदमै रमाइलो आनन्द खालको वातावरण त्यहाँनिर हामीले अनि पायौँ। अनि हामी यहाँ प्रार्थना घरमा आइपुगेका छौँ। यतिखेर यो प्रार्थना घरलाई यहाँहरूले देख्न सक्नुहुनेछ। हामी यहाँनिर आउनुको मुख्य उद्देश्य अथवा मुख्य यहाँ देखाइराख्नुको कारण चाहिँ प्रार्थना घर, जहाँ चाहिँ हामी विश्वासीहरूले त्यहाँ गएर अथवा यहाँ आएर चाहिँ हामी प्रार्थना गर्न सकिन्छौँ अनि परमेश्वरसँगको सम्बन्धमा हामी रहन सकिन्छौँ र परमेश्वरसँग बातचित गर्न एउटा सुन्दर वातावरणमा, रमणीय अनि शान्त वातावरणमा रहेर हामी प्रार्थना गर्नका लागि यो ठाउँलाई चाहिँ निर्माण गर्नुभएको हो।
चिया सेतो दे छप्पदिन। चिया सेतो छप्पदिन।
र यो ठाउँ अथवा यो प्रार्थना घर चाहिँ देउराली मण्डलीको स्वामित्वमा रहेको हुनाले यहाँहरू जो कोही पनि बाहिरी जिल्लाहरूबाट अथवा बाहिरी मण्डलीहरूबाट, गाउँबाट चाहिँ अनि यहाँनिर चाहिँ आउन सकिन्छ, प्रार्थना गर्न सकिन्छ। तर यहाँनिर हामी जाँदाखेरि चाहिँ हामी जोसुकै यहाँ प्रार्थनाको लागि वा सङ्गतिको लागि विभिन्न कार्यक्रमहरूको लागि जानलाई भनेदेखि चाहिँ अनि देउराली मण्डलीसँग हामीले सहकार्य गर्नुपर्ने हुन्छ, किनभने यी सबै भौतिक संरचनाहरू अनि यो ठाउँ देउराली मण्डलीको स्वामित्वमा रहेको छ। त्यस कारणले हामीले देउराली मण्डलीसँग चाहिँ अनुमति लिनुपर्ने हुन्छ र यहाँका सम्पूर्ण थोकहरू प्रयोग गर्न सक्नेछन्। यहाँनिर प्रार्थना घर सँगसँगै हामी अरू बेला पनि हामी पिकनिकको लागि, वनभोजको लागि चाहिँ हामी जान सकिन्छ, किनभने यहाँनिर उपयुक्त सबै भौतिक संरचनाहरू एकदम व्यवस्थित छ। खानेपानी, टोयलेटदेखि लिएर बत्तीको सुविधा छ, सबै सुविधा सम्पन्न रहेको छ। यहाँनिर विश्वासीजनहरूले अनि म्यागङ इसाई समाजद्वारा यहाँ यस ठाउँमा पहिला पनि धेरै कार्यक्रमहरू गरिसकेका छौँ। हामी यहाँनिर यहाँहरूलाई आजको भिडियोमा हामी प्रस्तुत गर्न चाहन्छौँ। यहाँको भौतिक संरचना एकदमै सुविधा सम्पन्न छ अनि तल्लो केही बास बस्नका लागि कोठाहरू छुट्याएको छ, किचन घर छ भनेदेखि माथि एकदमै खुल्ला भाग छ, जहाँनिर हामी धेरैभन्दा धेरै सङ्ख्यामा आए तापनि यहाँनिर हामी एकै ठाउँमा बसेर हामी परमेश्वरसँग प्रार्थना गर्न सकिन्छ र हामी धेरै सङ्ख्या चाहिँ यहाँनिर हामी बस्न सक्छौँ।
खुल्ला
यसरी चाहिँ हामी सभा गर्न सक्छौँ, सङ्गति गर्न सक्छौँ। यहाँनिर यहाँहरू जोसुकै पनि आएर प्रार्थनामा सहभागी हुन सक्नुहुनेछ, प्रार्थना गर्न सक्नुहुन्छ, बास बस्न सक्नुहुन्छ। यहाँनिर परमेश्वरसँगको सम्बन्धमा हामी राख्न सकिन्छ। हामी यहाँनिर देख्न सकिन्छौँ मण्डलीहरूको प्रार्थना, मण्डलीहरूको योगदान सँगसँगै यहाँनिर परमेश्वरको आशिष हामी देख्न सकिन्छौँ।
पिकनिक खाता ग्लिङ्गी
यहाँनिर भौतिक संरचना मात्र होइन, यहाँनिर वातावरण छ, बोट बिरुवाहरू छ, विभिन्न किसिमको बोट बिरुवाहरू लगाउनु भएको छ, हुर्काउनु भएको छ, राम्रोसँग रेखदेख गर्नुभएको छ। हामी सम्पूर्ण मण्डली परिवारलाई धन्यवाद दिन्छौँ जसले चाहिँ यस ठाउँमा परमेश्वरको काम गर्नुभएको छ, परमेश्वरको कामको निम्ति चाहिँ योगदान पुर्याउनु भएको छ। यसै गरी हाम्रो देउराली मण्डलीका सम्पूर्ण विश्वासीजनहरू, आदरणीय अग्रजहरू, अगुवाजनहरूमा, पास्टरज्यूहरूमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। यस्तो ठाउँ बनाइदिनु भएको छ, यस्तो प्रार्थना घरहरू चाहिँ ठाउँ ठाउँमा अनि बनाइदिनु भएको छ। यस ठाउँमा पनि भविष्यका दिनहरूमा परमेश्वरले अझै नयाँ काम, नयाँ आशिषहरू दिनुहुनेछ। हामीले यहाँनिर घुम्यौँ, यहाँनिर हामीले देखायौँ। यहाँहरूको बिचमा एउटा जानकारीमूलक भिडियो पनि रहेको छ। यहाँनिर सबैजना हामी घुम्न जान सक्छौँ, प्रार्थना गर्न जान सक्छौँ। र केही समयपछि हामी फेरि फर्क्यौँ, तर बाटोमा फर्किँदै गर्दा एउटा अचम्मको कुरा अथवा त्यहाँनिर हामीलाई चाहिँ त्यहाँनिर हिउँ परेको आभास भयो, किनभने त्यहाँनिर मौसम चाहिँ एकदमै चिसो थियो है। धेरै उचाइमा, समुद्र सतहदेखि धेरै उचाइमा रहेको हुनाले पनि त्यहाँनिर जाडो अवश्य नै हुन्छ र सँगसँगै त्यो समयमा, यो समयमा चाहिँ हिउँ पर्न लागिरहेको थियो, हिउँ पर्दै थियो। तर यो
ल यी जोरिन ट्याक्कै यहाँ हिउँ पर्दैछ, यहाँ हेर्नु त, ट्याक्क आइसक्यो हिउँ।
क्लिन न त लैसी।
ग्लिङ न इन्दा ngaइ यार इजरी डल्लो न कि
ए
कि ग्लिङ कि सेरामा हिँड्दा होला, सेरा हिँड्छ डल्लो यो
सेरम आइन सेरम चोतेको यो न आइजे।
के विषयले
त्यो ग्लिङ न ग्लिङ ताइ चाहिँ फर्स्ट तयार भयो कि ग्लिङ चाहिँ सेरमी ताइसम ठङ भिन्या भयो के आफै
यम टी थौलो यार थौलो सिन्यङमा यार मतले
ग्लिङ ताइ म र म यार
धेरै बेरसम्म आएन, केही समय, छोटो समय, एक मिनटको अन्तरालमा
नमिसा मेरो झ्याउ त
ग्लिङ युप नामा।
नै त्यो पानी रोकेको छ अथवा हिउँ पर्न चाहिँ हिउँको शीतलहर चाहिँ पर्न छोड्यो अनि जस कारणले गर्दा हामीले हिउँ चाहिँ पूर्ण रूपमा खेल्न पाएन अथवा देख्न पाएन।
यो खम्बा म चक्ले रुङमा युज हुँदैन नामेन तैबा थाल्दै
आफै ल हिउँ परेको अवस्था।
ब्रस दलेम न ता नामिसा मेरो झ्याउ पम्दे अनि ग्याप पिलाएर म्याउ गरेर यो बाग लिङ्गिसम इस चुरेन गीत होइन छन्।
ल सेकेमै सानो
प्रभु प्रभु पर यागन रुङदाङ इसम फेरि प्रलमे तोर आयर नले आइसे
तब ग्लिङ
ग्लिङ नामेन गिरियो के
भिडियो चाहिँ के त
भिडियो ngailo ताकेन रेडी म
ए भित्र बाइक चलाउन पाइने यार।
हामी अबको यात्रा हाम्रो रहनेछ किमताङ चिया बगानमा। हामी